माओवादीको पालाको चाहिँ हामीलाई आँसु आउँछन्। एउटा चिठी बोकेर जाँदाखेरि तँलाई मारिदिउँ कि के गरौँ, त्यो चिठी पुऱ्याउँदै पुऱ्याउनुहोस्, यो चिठी त नबुझा फर्की भन्ने माओवादी, आर्मी पनि यो चिठी त लगिदिए भन्ने। त्यो बेलामा ज्यान माया मारेर त्यो बेलाको कुरा हो भने हामीलाई आँसु आउँछन्। भनेपछि त्यो बेला हामीले मुख दुखाएर पहाड भिर पहरा भएनौँ हामीले,
लुकाएर बोका दबाएर गरेको।
कुकुर भएनौँ, यतातिर कुकुर आउँथे बडे कुरो खाना, हामी रुखमा बसेर रुखा टुप्पामा बसेर बा ए बा बा भन्थ्यौँ। र भनौँ आज हामीलाई त्यहाँ यसै जा भन्दाखेरि त्यो हामीलाई दिमाग दुःख लाग्दैन।
एक होइन, एक झोला हुन्थ्यो, होइन, एक झोला हुन्थ्यो।
हो, त्यो झोला हुन्थ्यो।
इन्डियाबाट आएको चिठी टन्न टन्न
माओवादीहरूले चाहिँ तिलगढाकोहरूलाई चाहिँ माओवादीले चाहिँ को जनता मार्ने चाहिँ मैले 8-10 लाख रुपियाँ त्यतिर जा भन्ने, अनि हामीलाई चाहिँ आज यसै जा भन्ने
के गर्ने
भने हाम्रो त्यो माग होइन। हामीलाई उचित व्यवस्थाको चाहिँ हुनु पर्यो कि हामीले पनि काम पाउनु पर्यो।
हो, हुन पर्यो। 31 सालमा चाहिँ भयो, 3-4 गाविसमा चाहिँ डेलिभरी गरेको। कुन कुन भने फुलासी थिएन, डडुवा थिएन, चनुखु थिएन त्यति बेर हो कि। त्यति बेर एक भारी नै आउँथ्यो, एक भारी चुइक्क बोकेर जानु पर्थ्यो, हप्ता हप्ता दिन गइन्थ्यो। यो कुकुरले माथि बिसीतिर त या या भोटे कुकुर क्या गोङ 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 त्यस्तो त्यस्तो दिन र त्यस्तो उस पनि काम गरियो। 3-4 वर्ष त्यो डेलिभरी गरियो। डेलिभरी गरिसकेपछि अन्त म प्रतिनिधि भएँ। प्रतिनिधि भइसकेपछि अन्त हुलाक ठाउँ ठाउँमा चिसापानी उस पनि रह्यो, चनुखु पनि रह्यो, त्यहाँबाट फुलासी नै रह्यो, डडुवा नै रह्यो। त्यहाँबाट एउटा गाविस मात्रै गरियो भनौँ। अब हामीले त अब 60 वर्ष नआइसकेपछि काम गर्न सकिएन। अब अवकाश गरेर चाहिँ हाम्रो केही सुविधा दिएदेखि हामीले हुन्थ्यो। अब दिएन भने त अब के गर्ने त, म के मर्नु भएन। अब आन्दोलन गर्नु भने बुढा मान्छे कहाँ जानु, अब 73 वर्ष पुगेको बुढा।
तपाईँको यो द्वन्द्वकालमा तपाईँको चाहिँ काम गर्ने वातावरण कस्तो थियो तपाईँको?
होइन, द्वन्द्व काममा पनि मेरो त अब जलाइदिइहाल्यो, हुलाक जलाइदियो है, सबै झाराझुरो, अन्त घरैबाट चाहिँ काम गरिन्थ्यो।